साथीहरू, म चाहिँ खोलामा आएर यहाँ नुहाइरहेको छु, पौडी खेलिरहेको छु। समला डाँडाको यहाँ तल बसिरहेको छु म चाहिँ। हेर्नु सक्नुहुन्छ, कपालमा साबुन लगाएर पुरै सुकाइरहेको छु। टक्कसँगले मेरो पौडी आयो, पौडी ए। Welcome back to my YouTube channel. नमस्ते, तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु आज। अनि अहिले चाहिँ म यहाँ कुलो बनाउनु गइरहेको छु। अनि आजको मेरो दिन चाहिँ, दिन त होइन, अब दिउँसो भयो, 12 बजिरहेको छ। अनि बिहान चाहिँ मेरो त्यही घरमा पूजासुजा थियो, अनि त्यो गर्दाखेरि ढिलो भएर आज स्कुल पनि गइनँ म। बेलुकी पर बेग्लैमा मेरो देवालमा पूजा छ, त्यहाँ पनि जानुपर्ने हुन्छ होइन। म नगए त पूजै चल्दैन नि त भने। अनि के भन्नु, मेरो चाहिँ पुरै होइन, यहाँ पुरै साबुनहरू बोकेर, लुगाहरू बोकेर यहाँ हेर्नु सक्नुहुन्छ, पुरै कोदालो पनि बोकेर हिँडिसकेको छु, नुहाउने पनि होइन। त्यही हो, तपाईँहरूलाई म अब एकछिन भरे भेट्छु है त। साथीहरू, म चाहिँ खोलामा आएर यहाँ नुहाइरहेको छु, पौडी खेलिरहेको छु। समला डाँडाको यहाँ तल बसिरहेको छु म चाहिँ। हेर्नु सक्नुहुन्छ, कपालमा साबुन लगाएर पुरै सुकाइरहेको छु। मेरो पौडी आयो, पौडी ए। ढुङ्गाले घोच्यो यार, यत्रो ढुङ्गाले घोचेको नि। आइस, टक्कसँगले यहाँ मैले चाहिँ बारहरू लगाएर सानो, त्यस्तो ठुलो चाहिँ बनाएको होइन, सानो बनाएर खेलिरहेको छु। पानी पनि हल्का धमिलो धमिलो आइरहेको छ। माथितिर पानी माछा मार्दै, माछा कि के मार्दै होला मासतिर, त्यही भएर पानी पनि अलिक धमिलो आइरहेको छ। मेरो त्यहाँ लुगाहरू हेर्नु सुकिरहेको छ। अनि आज म बेलुकी चाहिँ भेट्न जान्छु। अब एकछिन नुहाउने हो, अनि एकछिन घर जान्छु। भिडियो गर्ने मान्छे पनि छैन, त्यही भएर मेरो कार्टिस पनि छ, यहाँ लिएको छु। चरा कन्टेन्ट पनि बनाउनु पर्यो भनेको, तर आज बनाउँदिनँ होला सायद, ढिलो भयो, ढिलो हुन्छ चरा हान्दाखेरि कन्टेन्ट बनाउनु ढिलो हुन्छ, बनायो भने सर्ट भिडियो लगाइदिन्छु त्यस्तै जोडेर। त्यही हो साथीहरू, तपाईँलाई चाहिँ म एकछिनमा भेट्छु तपाईँहरूलाई डाइरेक्ट म नुहाइसकेर है त। यहाँ पौडी खेलिसकेर पनि यता माथितिर आउँदैछु, जरुवा पानीहरू हेर्दै हेर्दै। जरुवा पानीहरूको उसको मुहान हेर्न सक्नुहुन्छ यी यस्तो क्या। यो जरुवा पानी भनेको चाहिँ यस्तोदेखि निस्किन्छ क्या, यो जस्तै हुन्छ नि यो यस्तो क्या, ढुङ्गाको मुनि मुनिबाट, यी ढुङ्गाको एकछिनै मजाले यस्तो ढुङ्गाको मुनि मुनिबाट आउँछ क्या, सेतो सफा हुन्छ क्या, सङ्लो वाइट कलर, वाइट कलर त होइन, अलिक सफा आउँछ क्या पानी। अनि अरू यो पानी चाहिँ अरू पानी आउँदाखेरि, पानी पर्दाखेरि अरू पानीहरू धमिलो आउँछ खोलाको, तर यो पानी चाहिँ वाइट आउँछ क्या, वाइट भइहाले ऊ क्लियर पानी, सफा पानी आउँछ। म चाहिँ यता माथितिर चरा हेर्दै हेर्दै गइरहेको छु। झर्ना ए माछाको कन्टेन्ट पनि लगाउनु पऱ्यो भनेको भ्याएकै छुइनँ। स्कुल जानेले आजभोलि हल्का बिजी भइरहेको छु, त्यो लगाउँदिनँ होला यो वर्ष अब सायद, हेरौँ। पौडी पनि लगाउनु पऱ्यो भनेको भ्याएकै छैन, त्यही पनि एक्लै पनि छु क्या। त्यही हो साथीहरू, म अब फेरि तलतिर जानुपर्ने हुन्छ, चराहरू छैन रहेछ आज, मेरो सायद चरा कन्टेन्ट आउँदैन। त्यही हो साथीहरू, हाम्रो यो घर जाने बाटो हेर्न सक्नुहुन्छ, यस्तो पाखा छ, तर यो चाहिँ पहिलेको बाटो हो। अहिले चाहिँ तल अर्कै बाटो हिँड्छौँ, यो बाटो त्यति हिँडिँदैन। पहिले बाटो हामी यो बाटोमा हिँड्छौँ, तर लास्टै अप्ठ्यारो छ। यो बाटोमा सायद पहिले सानोदेखि नै हिँडिन्थ्यो। आजभोलि चाहिँ झारहरू पलाएर अहिले चाहिँ ढिलो भइसकेको छ, अलि हल्का ढिलो भयो क्या, त्यही भएर माथिल्लो बाटो गइरहेको छु। अनि यहाँबाट माथिबाट रोड पनि लिएको छु, घरको तलसम्म पुगेको छ, तर झुरहरू पलाइरहेको छ रोडबाट पनि। बिस्तारै जाने हो नि त, केही छैन। तल्लो बाटो चाहिँ राम्रो छ, तल्लो बाटो त जहिले हिँडिराखिन्छ, ओहोरदोहोर गर्ने मान्छेहरू पनि हुन्छ, त्यही भएर बाटो सफा छ। अनि म अस्ति मेरो चरा कन्टेन्टमा त्यो जुन चरा कन्टेन्ट थियो त्यो दिन चाहिँ मैले गोमान सरलाई भेटेको थिएँ, भिडियोमा क्याप्चरै भएन र लगाइनँ पनि, त्यो हल्का देखिएको थियो, सानो थिएन, डर लागेर। त्यही हो, बिस्तारै जाने हो, गर्मी पनि भइरहेछ। आयो यस्तो अहिले यतातिर हेर्नु सक्नुहुन्छ, यो जुन छ नि, यो कस्तो क्यामेरामा आएन, यो जुन छ नि यिनीहरूमा चाहिँ पहिले सबै यो ठाउँमा चाहिँ हामीले पहिले, हामीले होइन, दाइहरूले धान रोप्नुहुन्थ्यो। यता सबै बारीतिर, यतातिर यो बारीतिर सबै धानै धान हुन्थ्यो, रोपिन्थ्यो। सानो थियो त्यो बेला सायद। यसलाई चाहिँ हामी गैँला खेत भनिन्छ। यो रोड बाटो पुरै झोरै झोरी, सानो झोर पलाएको छैन हाम्रोमा। यस्तो ऊ पनि छैन नि त, गाडीहरू पनि छैन, त्यही भएर बाटो पनि त्यति सफा गरिँदैन, कहिलेकाहीँ गरिन्छ, एक दुई वर्ष एक दुई वर्षमा गरिन्छ। त्यही हो। निद्रा लागेर यार मलाई त। अघि बिहान छिटै उठेँ क्या म ऊ गर्नुको लागि। त्यो हाम्रोतिर त यो राईको पूजा गर्नुको लागि यस्तो सामाहरू चाहिन्छ नि त। अनि त्यो सामा भन्छ त्यो पूजा गर्नुको लागि त्यो के के कुखुराहरू के के हुन्छ नि, कुखुरा अनि अरू के के त्यो रुखहरू मसिनो खै के के खोज्नुपर्छ क्या, हो त्यस्तोहरूलाई सामा भनिन्छ। अन्त बिहानै उठेर खोज्दाखेरि ढिलो भएर, छिटो उठेँ नि त, अनि खोज्दा खोज्दै ढिलो पनि भइगयो, त्यही भएर स्कुल पनि गइनँ। त्यही हो साथीहरू, अब चाहिँ तपाईँहरूलाई म माथितिर डाँडातिर भेट्छु, जानुपर्छ है तपाईँहरूलाई। हिँडिसकेको छु, चट्ट पारेर डाँडा निस्किन आँटेको छु। चट्ट निस्कियो डाँडा, डाँडा निस्केर रोडै रोड त हो, पुगिहाल्छु बिस्तारै। अहिले साकस 2 बजेर 45 मिनट गएको छ, 45 मिनट भइसकेको छ। 3 बजीतिर पुग्नुपर्ने हुन्छ, 3, 3:30तिर पुग्छु होला, बिस्तारै जान्छु, त्यस्तो कुद्दिनँ। खाना खान्छु कि त्यो भएर निन्द्रा तातो भइरहेको छ। कान चिलाएर यार, अघिको पानीमा नुहाएर क्या, कानमा पानी पसेको थियो, चिलाइरहेको छ। हाम्रो जङ्गल इन्ट्रेस्टिङ बबाल छ है, गाउँको त कुरै नगर्नु। दामी। यहाँ घर बनाएर बस्छ अहिले। यहाँ चाहिँ बिस्तारै डाँडा डाँडा पर्छ क्या। त्यहाँदेखि यो जङ्गलको घर बनाएर सबै हेर्नु भाइ, त्यही हो। हो, बिस्तारै जानुपर्ने हुन्छ। यता मौरी पो छ कि क्या हो, के छ हौ त्यहाँ? मैले यहाँनिर पहिले सानोमा बाँच्न आउँथेँ क्या, अनि यहाँनिर तपाईँलाई जुन यो देखाएँ नि, यो अबारो कि के को बोट भन्छ। अनि यसमा जहिले आउँदै बाख्राहरूलाई टिपिदिन्थेँ क्या, मसिनो मसिनो त्यो दानाहरू हुन्छ, त्यो अबारो भन्छ, हो त्यो खान्थ्यो बाख्राहरूले मजाले। बिस्तारै निस्किन्छु। त्यही हो साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला सबैले। 1K कहिले पुरा पुग्छ पर्खाइमा छु म चाहिँ, सब्सक्राइबर 1K कहिले पुग्छ भनेर। 1K देखि पुग्ला गएपछि होइन। तर मैले मेरो ब्यागमा चाहिँ अहिले उ बनाइरहेको छ क्या, दबाई अघि नै त्यो धान रोप्ने दबाई हुन्छ नि, त्यो तर मम्मीले त्यो हालिदिनुहुन्छ क्या। अनि धानको दबाई छोडेको थियो, त्यही हो।
त्यो भएर त कति हो कति खानु नआउनेहरू त। त्यही हो साथीहरू, आज म मेरो कन्टेन्ट अब एन्ड गर्छु होला सायद। अब छिटै यो ठ्याक्क 10 मिनट जति मात्र कन्टेन्ट बनाउँछु म प्रायः जस्तो, तपाईँहरूलाई थाहै छ होला। आम्मामा, यता पनि छ, यता पनि। के हो यो? के हो यो? च्याउहरूको त अनि के हो, भण्डार हो कि क्या हो यो? आम्मा,